राष्ट्रिय गौरवका सडक आयोजना सहित मुख्य राजमार्ग, सहायक राजमार्ग तथा शाखा सडकहरू लामो समयदेखि अस्तव्यस्त छन्। राष्ट्रिय गौरवको मध्य पहाडी पुष्पलाल लोकमार्ग, हुलाकी राजमार्ग, काठमाडौँ तराई मधेस द्रुत मार्ग, कोशी गण्डकी र कर्णाली जोड्ने उत्तर दक्षिण लोकमार्ग निर्माणमा ढिलाइ भइरहेको छ। त्यस्तै कञ्चनपुरको कलुवापुर बेलौरी सडकखण्ड, मोरङको धरान विराटनगर, महोत्तरीको रामजानकी राजपथ, जनकपुर भिट्टामोड, जलेश्वर हल्दी सडक समेत समय सकिनै लाग्दा आधा पनि सम्पन्न भएका छैनन्। सडक निर्माण ढिलाइ हुँदा स्थानीय समस्यामा परेका छन्।
एकदम पुरै ध्वस्त, आवाजातमा धेरै कठिनाइ भइरहेको छ यो बाटोले गर्दा।
धेरै सास्ती भइरहेका छन् यो सडकहरू तोडफोड भएको हुनाले आवाजावत गर्न, बिरामीलाई एक ठाउँबाट अर्को ठाउँमा लान।
ई बनेने छै आकि गर्दा उड़ेने छियै? ऐसे नहि बनबैतियै सएह ठीक रहितियै। पहिले बड़ नीक रहै।
पर्साको त्रिभुवन राजपथ, नेपाल भारत जोड्ने राष्ट्रिय महत्त्वको सडक कान्ति लोकपथ, पूर्व पश्चिम राजपथ समेत मर्मत सुधार हुन सकेको छैन। देशभरका राजमार्ग र सयौं सहायक राजमार्गको समय सम्झौता सकिसक्दा पनि मर्मत हुन सकेका छैनन्। तीन तहका सरकार बीचको क्षेत्राधिकार विवाद र ठेकेदारको लापरवाहीले सडकहरू थप अस्तव्यस्त बन्दै गएका छन्।
गौरवको सडकमा पनि परेको प्रदेशले यसलाई अब म्याद थपेर यसको कानुनी प्रक्रियाहरू पनि अगाडि बढाएर यसलाई चाहिँ पुरा गर्नुपर्छ भन्ने मान्यतामै छौँ हामी, होइन? त्यसो भए हुनाले अब केही साथीहरूले अलिकता यो त सङ्घले लिनुपर्छ।
सङ्घ, प्रदेश र स्थानीय तहबीच अलपत्र सडकको स्वामित्व ग्रहणका विषयमा कुरा मिल्न सकेको छैन। कतिपय सडकमा मापदण्ड, मुआब्जा विवाद समस्याको रूपमा रहेको छ। कानुनी प्रक्रियामा रहेका सडकहरूको विवाद नसुल्झिँदा काम अगाडि बढ्न सकेको छैन। तिनै तहका सरकारले सडकलाई मुख्य प्राथमिकतामा राखे पनि सडकको अनुगमन र गुणस्तर मापनमा ध्यान दिएका छैनन्। सङ्घीय सरकारले मात्रै चालु आर्थिक वर्षमा सडकका लागि 1 खर्ब 63 अर्ब विनियोजन गरेको छ।